Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगारी, त्योभन्दा तल लेखेछ पर अप्रुभल डेट, जुन डेटमा यो डिमान्डलाई अप्रुभल दिएछ नेपाल गभर्नमेन्टले, त्यो अप्रुभल मिति रहेछ 2025 साल 1 महिना 6 तारिक, जनवरीको 6 तारिकमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यसको जुन चलानी नम्बर छ त्यो चलानी नम्बर रहेछ 60230923, 60230923। र माथि चाहिँ कम्पनीको नाम देखाइरहेछ एनएस फाइल्ड एसडिएन बिएचडी र त्योभन्दा तल डिमान्डको लट नम्बर रहेछ 316598, 316598, यो चाहिँ लट नम्बर छ। सिटीमा देखाइरहेछ जुन सिटीबाट यो डिमान्ड आएछ त्यो सिटीको नाम रहेछ तमान सँगै एमएएस 8। र यहाँ चाहिँ कामदारको पदमा लेखेछ 1 नम्बरमा जेनरल वर्कर, फ्याक्ट्री वर्करको लागि। यसमा 4 जना महिलाको मात्रै माग छ। यो चाहिँ साथीहरू, यसमा चाहिँ महिलाको यो डिमान्ड मात्रै छ। यहाँ चाहिँ सेलरी देखाइरहेछ 1700 आरएम। मलेसियाको जुन मलेसिया गभर्नमेन्टले भनेको थियो कि 1700 रिङ्गेट चाहिँ बेसिक गर्छु, त्यो 1700 रिङ्गेट बेसिक गरिदिएछ। यो डिमान्डमा फर्स्टचोटि यो डिमान्डमा 1700 सेलरी देखाइरहेछ। अब यो पछाडि जति डिमान्ड आउँछ त्यो सबै सेलरी चाहिँ बढेर आउँछ, बेसिक सेलरी 1700 हुन्छ मलेसियाको। यहाँ चाहिँ साथीहरू बेसिक सेलरी 1700 छ, नेपाली करेन्सीमा 51,750 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। त्यस्तै यहाँ चाहिँ खाने सुविधा छ, बस्ने सुविधा पनि छ यो कम्पनीमा। एग्रिमेन्ट 2 वर्षको छ। यो डिमान्ड महिलाको लागि छ। यहाँ चाहिँ जुन डेटमा यो डिमान्डको इन्टरभ्यू छ त्यो अन्तर्वार्ताको मिति देखाइरहेछ। अन्तर्वार्ता मिति 2081 साल 10 महिना 1 गते, 14 जनवरी 2025 मेन पावरको कार्यालय गणेश्वरीमा हुनेछ। र यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ सम्पूर्ण डिटेल तल सो भइरहेछ। Seven Seas International Service Private Limited। र यहाँ चाहिँ तल देखाइरहेछ दाई कम्प्लेक्स होइन, दाई कम्प्लेक्स गुहेश्वरी काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जति कन्ट्याक्ट नम्बर छ सबै सो भइरहेछ। 01510744 0 एउटा मोबाइल नम्बर छ। 9801650006 एउटा अझै मोबाइल नम्बर छ। 9801650001 त्यस्तै अझै एउटा नम्बर छ 9801650007। यो चाहिँ सबै कन्ट्याक्ट नम्बर छ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ 888/067/068। साथीहरू, यो मलेसियाको एउटा डिमान्ड थियो। यसमा चाहिँ महिला 4 जना मात्रै माग छ। अब यो पछाडि जति डिमान्डहरू आउँछ मलेसियाको सबैको सेलरी चाहिँ 1700 हुन्छ। साथीहरू, आजको यो भिडियोमा मलेसियाको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.